के तपाईले कहिले यस्तो ठाउँ देख्नु भएको छ जहाँ बिहानको घण्टीको आवाजले मन शान्त बनाउँछ र धुपको सुगन्धले आत्मालाई छुन्छ? आज हामी तपाईलाई वेदकोट–४ बैतडामा रहेको पवित्र घटाल बाबा मन्दिरको यात्रामा लिएर जाँदैछौँ। आज बिहानै हामी म, भिनाजु, दाई, भाउजू, फुपाजु र छोरीहरू पवित्र घटाल बाबा मन्दिर दर्शनका लागि निस्कियौँ। यो मन्दिरसम्म पुग्न तपाईहरूले चाहिँ बेटकोटमा रहेको सामादैजी बजारसम्म आइपुग्नुपर्छ। सामादैजीबाट करिब उत्तरतर्फ 3 किलोमिटर जानुपर्ने हुन्छ। यो गाउँमा, बैतडा गाउँमा घुमिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, पुरै चारैतिर हरियाली छ। अनि यो बर्खायाम लागेपछि चारैतिर यो हरियाली देखिराखेको छ। यहाँका स्थानीयवासीहरूले धानका बिउहरू राखिसकेका छन्। अब असार परेसँगै सबै खेतमा रोपाइँ पनि चालु हुन्छ। यो चाहिँ यहाँको बाटो। पूजा सुरु हुनुभन्दा अगाडि म र भिनाजु एकछिन हामी बाहिर घुम्न गयौँ। घुमिसकेपछि त्यसपछि हामीहरू पुनः फर्क्यौँ र पूजा गर्नतर्फ लाग्यौँ। मर्निङ टाइम भएकाले मन्दिरको दृश्य झन मनमोहक देखिन्थ्यो। हरियालीले घेरिएको वातावरण र शान्त परिवेशले मन आनन्दित बनाइरहेको थियो। स्थानीय जनविश्वास अनुसार घटाल बाबा मनोकामना पूरा गर्ने शक्तिशाली देउता मानिन्छन्। यही आस्थाका साथ हामी मन्दिर परिसरमा प्रवेश गर्यौँ। दाई, भाउजू र छोरीहरू श्रद्धापूर्वक पूजा गरिरहनु भएको थियो। बिहानको समयमा बज्ने घण्टीको मधुर आवाजले मनलाई शान्त बनाइरहेको थियो भने धुपको सुगन्धले सम्पूर्ण वातावरणलाई अझ पवित्र र आध्यात्मिक बनाएको थियो।
है सुना ये पूरी धरती तू चलाता है।
जब भगवान हमारी रक्षा करे तो हमें डर किस बात का? हम प्रसन्न हृदय हो जाएगा। जैसे आप कहते हैं ना, हृदय की प्रसन्नता, जब भगवान पर भरोसा, भगवान की कृपा पर भरोसा, भगवान के बल का भरोसा, सर्वत्र है तो मेरे पास है।
है सुना ये पूरी धरती तू चलाता है।
तपाईहरूले देखिरहनु भएको यो सुन्दर दृश्य घटाल मन्दिरको परिसरको रहेको छ, जहाँ चाहिँ सुन्दर र आकर्षक पनि देखिएको छ। यहाँ पूजा गर्ने हजारौँ श्रद्धालुहरू आउनुहुन्छ र पूजा सम्पन्न गरिसकेपछि मन शान्त भएर घर पनि फर्किनुहुन्छ। घटाल बाबा मन्दिर करिब 45 वर्षअघि स्थापना भएको बताइन्छ। स्थानीय स्तरमा घटाल बाबालाई शक्तिशाली देउताका रूपमा पूजा गरिन्छ। विशेष पर्व, जात्रा र पूजाका अवसरमा कञ्चनपुर तथा आसपासका जिल्लाबाट भक्तजनहरू आउने गर्छन्। धार्मिक पर्यटनको दृष्टिले पनि यो क्षेत्र महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। घटाल बाबालाई वर्षा, सन्तान प्राप्ति तथा विभिन्न मनोकामना पूरा गराउने देउताको रूपमा श्रद्धा गरिन्छ। सुदूरपश्चिमका विभिन्न स्थानमा घटाल थानका मन्दिरहरू भए पनि यसको मूल आस्थासँग डडेलधुराको घटाल थान जोडिएको मानिन्छ। पूजा सम्पन्न गरेपछि हामी मन्दिर वरिपरिको सुन्दर दृश्य क्यामेरामा कैद गर्न थाल्यौँ। आकर्षक पुल, हरियाली, जङ्गल र प्राकृतिक सौन्दर्यका भिडियो खिच्दै हामी फर्किने तयारीमा लाग्यौँ। बाटोमा म र छोरी फोटो तथा भिडियो खिच्नका लागि बेला बेलामा रोकिन्थ्यौँ। उता अटो भने अलि अगाडि गएर हाम्रो वेटिङ गरिरहेको थियो। यिनीहरू हुन् हाम्रा public. Guys, meet him, he is गोलटक्रा।
अच्छा।
हाम्रो गोलटक्रा भिनाजु हुन्।
ठीक है।
यी बौखान घरका मान्छेहरू हुन्। अनि यो सपना, मोहर जिरा, यता हाम्रो ड्राइभर साहब। अब हामी घरतिर गइरहेका छौँ। पूजा सकियो गाइस। यो चाहिँ हाम्रो फाइनली जाने बाटो, घर जाने बाटो। तपाईँहरू बैतडा आउँदाखेरि, घटाल बाबा मन्दिर आउँदाखेरि दैजी बजारबाट माथिपट्टि आउन सक्नुहुन्छ। यो सामा दैजीबाट आउनुपर्ने हुन्छ र यो पुल क्रस गरिसकेपछि ठ्याक्कै मन्दिर पुग्नुहुन्छ तपाईँहरू।
घर फर्किने बेलामा गाइज ट्राफिक मामाहरू रहेछन्। मलाई त दाइले यहीँ पुलमै झारेर जानुभयो। यो चौधरको पुलमा म चाहिँ हिँडिरहेको अहिले अवस्था छ। यो चाहिँ हाम्रो चौधरको पुल हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथिपट्टि चाहिँ हाम्रो वेदकोट नगरपालिकाको यो प्रशासनिक भवन रहेको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै चमकदार देखिएको छ हाम्रो नगरपालिका। अनि त्यसपछि यता चाहिँ यो बाल उद्यान केन्द्र रहेको छ। फर्किने क्रममा वेदकोट नगरपालिकाको सुन्दर प्रशासनिक भवन देखियो, जसले यस क्षेत्रको विकासको झल्को दिइरहेको थियो। हामी भाँसी हुँदै मौल्यातर्फ अगाडि बढ्यौँ। त्यसपछि हामीहरू फुपूको घर पुगिसकेपछि त्यहाँ एकछिन आराम गर्यौँ। फाइनली हमरा बौखान घर पुग्र लाटी। आन्धी बौखा मन दैजिसी राख बौखान घर पुगा राखल बाबै। यी बौखान घर गृहमन्त्री हुइटै।
अच्छा।
यी बौखान घर नाना हुइटै। गोल टकरान घर डोंगिल के लेख बाटै। मोबाइल के लेख दिन भर हेर्छ यहाँ। अब हामी हाम्रो भीमदत्त नगरपालिकामा रहेको जनज्योति क्याम्पसमा चाहिँ इन्टर फर्स्ट इयरको एडमिसन गर्न गइरहेको छौँ छोरीको। यो हाम्रो यता ड्राइभर साहब हुनुहुन्छ, अहिले ड्राइभर बन्नुभएको छ। यो जिरे खुर्सानीको हो एडमिसन गर्नुपर्ने हामीले। Let's see. छोरीले आफ्नो फ्युचर स्टडीका लागि मेजर नेपाली पढ्ने इच्छा व्यक्त गरिन्, जुन सुनेर हामी सबै खुसी भयौँ। एडमिसन गरिसकेपछि हामीहरू बजारतर्फ लाग्यौँ। हामीहरू बजार पुगिसकेपछि त्यहाँको काम सक्यौँ र बजारको काम सकिएपछि दिनलाई अझै मिठास बनाउन हामी लस्सी खान गयौँ। चिसो र स्वादिलो लस्सीको मजा लिँदै दिनभरको थकान बिर्स्यौँ। अनि अनन्त धेरै राम्रो सम्झना, सुन्दर दृश्य र आध्यात्मिक अनुभूति बोकेर हामीहरू घर फर्कियौँ।
हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे।
घटाल बाबा मन्दिरको शान्त वातावरण, परिवारसँग बिताएको अमूल्य समय र यात्राका यी सुन्दर क्षणहरू सधैँ सम्झना लायक रहेछन्। If you enjoyed this journey, don't forget to like, share and subscribe. See you in the next vlog. Love you so much, all of you guys.